नेपाली कांग्रेसले पहिलो पटक देशभरका 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिँदा 11 जना महिलालाई मैदानमा उतारेको छ, जसमा पहिले नै चुनाव लडिसकेका र नयाँ अनुहारहरू समेटिएका छन्। तर उनीहरूको चुनावी प्रतिस्पर्धी सबै हेभीवेट मात्र छन्। उनीहरूले दुई प्रधानमन्त्री, तीन पार्टी अध्यक्ष, निवर्तमान सभामुख, उपसभामुख र पटक पटक मन्त्री भएकाहरूसँग भिड्नु पर्नेछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, रासोपाका वरिष्ठ नेता बालेन शाह, निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणासँग भिड्दै उनीहरूलाई हराउने जिम्मेवारी कांग्रेसका महिला उम्मेद्वारहरूको काँधमा छ। यो पत्थर फोरेर उनीहरूले कसरी प्रत्यक्ष चुनाव जितेर संसदमा पाइला राख्न सक्छन् त? प्रत्यक्ष चुनाव लड्न लागेका कांग्रेसका महिला उम्मेद्वारहरूका प्रतिस्पर्धी कस्ता छन्, चर्चा गरौं। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउवा लगायतका एक स्तरका महिला नेत्रीहरूले प्रत्यक्ष चुनाव लड्ने चाहना राख्दा राख्दै पनि त्यो अपुरै रह्यो। अर्कोतर्फ लामो समय राजनीति गरिसकेका नयाँ पदाधिकारीहरू उपसभापति पुष्पा भूषाल र महामन्त्री डाक्टर डिला सङ्ग्रौला पन्थ हारको त्रासले चुनावी मैदानमा उत्रिएनन्। पटक पटक समानुपातिकबाट संसद प्रवेश गरेका तथा प्रत्यक्ष लडेका पुराना र पहिलो पटक आएका नयाँ अनुहार अहिले मैदानमा छन्, जहाँ उनीहरूका लागि यो निर्वाचनमा जित निकाल्नु फलामको चिउरा चपाउनु सरह हुनेछ। सबैभन्दा धेरै चासोमा रहेको झापा 5मा भावी प्रधानमन्त्रीका उम्मेद्वार एमाले अध्यक्ष ओली र रासोपाका बालेन्द्र शाहसँग कांग्रेस उम्मेद्वार मन्धरा चिमोरिया पौडेल भिड्दैछिन्। पहिलो पटक प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गर्न लागेकी चिमोरियाले दुई प्रधानमन्त्रीका उम्मेद्वार र नेकपाका चर्चित युवा नेता रञ्जित तामाङसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। अर्कोतर्फ सबैको चासो रहेको झापा क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेकी सरिता प्रसाईसँग एमालेबाट निवर्तमान सभामुख देवराज घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर तथा नेकपाबाट पूर्व मन्त्री धर्मशिला चापागाई प्रतिस्पर्धा गर्दैछन्। प्रसाईले यसअघि प्रतिनिधि सभाका दुई कार्यकाल र राष्ट्रिय सभामा एक कार्यकाल सांसद भएर काम गरिसकेकी छिन्। साथै उनले राष्ट्रिय सभामा पार्टीको प्रमुख सचेतकको भूमिका समेत निर्वाह गरिसकेकी छिन्। कांग्रेसले रुकुम पूर्वमा उम्मेद्वार बनाएकी कुसुमदेवी थापा मगरले नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिस्पर्धा गर्दैछिन् भने एमालेबाट लीलामणि गौतम र रासोपाबाट लखन थापा प्रतिस्पर्धामा छन्। 2079मा समानुपातिक प्रणाली अन्तर्गत सांसद भएर प्रतिनिधि सभाको कृषि समितिकी सभापति बनेकी उनका लागि यो पटक जित निकाल्न मुस्किल देखिन्छ। कांग्रेसले चितवन 2मा मीना कुमारी खरेललाई अघि सारेको छ। पहिलो पटक प्रतिनिधि सभाको उम्मेद्वार बनेकी उनका सामु हेभीवेट प्रतिस्पर्धी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने छन्। सभापति लामिछाने यसअघि दुई पटकको निर्वाचनमा ठूलो मतसहित जित निकालेको क्षेत्र हो यो, जहाँ उनको क्रेज अहिले पनि उत्तिकै छ। सोही क्षेत्रबाट एमालेका अश्विन घिमिरे र नेकपाका प्रताप गुरुङ पनि प्रतिस्पर्धामा छन्। चुनावी अभियान थालिसकेकी उम्मेद्वार खरेलले आफ्नो प्रतिस्पर्धी आफै भएको र सो क्षेत्रबाट विजयी हुने दावी गरेकी छिन्। सामाजिक कार्यमा सक्रिय आफू संसदमा पुगेको अवस्थामा लैङ्गिक हिंसा र विभेदका मुद्दा उठाउने उनले मतदाता सामु प्रतिबद्धता व्यक्त गरेकी छिन्।
यहाँको आवश्यकताको आधारमा विकास जाने भन्दा पनि मेरो पहुँचको आधारमा जाने प्रवृत्तिलाई हामीले हटाउनु पर्नेछ। युवाहरू नेतृत्वमा बिस्तारै आउनु भएको छ, पुरानो अनुभव पनि आवश्यकता हुन्छ। सबै युवाहरू मात्रै आएर हुँदैन, सबै सिनियरहरू मात्रै बसेर नै हुँदैन। सिनियरको अनुभवलाई पनि किनभने हामीले पुस्तान्तरण गर्न जरुरत छ।
पार्टी केन्द्रीय सदस्य रहेकी नानु बास्तोलालाई पहिलोपटक कांग्रेसले काठमाडौँ 9बाट उम्मेद्वार बनाएको छ। उनीसँग एमालेबाट अजय क्रान्ति शाक्य, नेकपाबाट राधाकृष्ण महर्जन र रासोपाबाट डोलप्रसाद अर्याल जस्ता हस्तीहरू प्रतिस्पर्धामा छन्। अर्याल रासोपा कार्यवाहक सभापति भइसकेका व्यक्ति हुन्। यता तीन पूर्व मन्त्रीसँग भिड्न सिराहा 4बाट चन्द्रकला कुमारी यादवलाई कांग्रेसले प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। पहिलो पटक प्रतिस्पर्धा गरेकी उनका सामु एमालेका धर्मनाथ प्रसाद शाह, नेकपाका अजय शङ्कर नायक, रासोपाका तपेश्वर यादव र जसपा नेपालका राजकिशोर यादवसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती छ। प्रतिस्पर्धीहरूमध्ये शाह, नायक र यादव पूर्व मन्त्री र पटक पटक प्रत्यक्ष निर्वाचन जितेर सांसद भइसकेका व्यक्ति हुन्। काठमाडौँ।
8मा सपना राज भण्डारीलाई कांग्रेसले उम्मेद्वार बनाएको छ। 2079मा समानुपातिक प्रणालीबाट संसद प्रवेश गरेकी राज भण्डारी कांग्रेस नेता एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीकी श्रीमती हुन्। जोशीको निधनपछि राजनीतिमा होमिएकी उनी पहिलो पटक प्रत्यक्ष चुनाव लडेर सदन पुग्ने दाउमा छिन्। तर उनले एमालेका राजेश शाक्य, नेकपाका सुमन सायमी र रासोपाका विराज भक्त श्रेष्ठ जस्ता हस्तीहरूसँग प्रतिस्पर्धा गर्नुपर्दा उनलाई जित निकाल्न निकै गाह्रो पर्ने देखिन्छ। श्रेष्ठ रासोपाको संसदीय दलको उपनेता र पूर्व खेलकुद मन्त्री समेत हुन्। पहिलो पटक संसद पुग्न दैलेख 1मा वासना थापाले प्रतिस्पर्धा गर्दैछिन्। उनको भिडन्त एमालेका रविन्द्र राज शर्मा, नेकपाका अम्बरबहादुर थापा र रासोपाका नन्दकिशोर बस्नेतसँग हुँदैछ। थापा पूर्व सांसद हुन्। सबैभन्दा धेरै पटक मन्त्री बनेकाहरूसँग प्रतिस्पर्धा गर्न कांग्रेसले महोत्तरी 2मा किरण यादवलाई पठाएको छ। उनी प्रत्यक्षतर्फ निर्वाचित भएर एकपटक सांसद बनिसकेकी छिन्। यादव नेपालकै पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवकी भतिजी हुन्। उनीसँग प्रतिस्पर्धामा एमालेबाट कादीप नदाप, नेकपाबाट लक्ष्मण कुमार यादव, रासोपाबाट दीपक कुमार शाह र जसपा नेपालबाट सरोज सिंह भण्डारी छन्। भण्डारी धेरै पटक मन्त्री बन्ने नेतामा पर्दछन्। निवर्तमान केन्द्रीय सहमहामन्त्री महालक्ष्मी डिना उपाध्याय मकवानपुरबाट पाँचौं पटक चुनावी प्रतिस्पर्धामा होमिएकी छिन्। उनी यो पटक मकवानपुर 1बाट उम्मेद्वार बनेकी छिन्। मकवानपुरको राजनीतिमा लामो समयदेखि सक्रिय रहेकी उपाध्याय यसअघिका 4 पटकको पराजयलाई बिर्साउँदै जित निकाल्ने प्रयासमा छिन्। तर कम्युनिस्टको लालकिल्ला मानिने यो क्षेत्रमा कांग्रेसका बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले 2070मा मात्र विजय हासिल गरेका थिए। उपाध्यायसँग सदाबहार उम्मेद्वारहरू एमालेबाट रामेश्वर राणा मगर, नेकपाबाट विजय गौतम र रासोपाबाट प्रकाश गौतम प्रतिस्पर्धामा छ। कांग्रेसको विवाद केन्द्रमा रहे पनि आफू संयमित रूपमा निर्वाचनको नतिजा निकाल्ने रणनीतिमा रहेको उनको भनाइ छ।
जनतासँग मत मात्र होइन, तपाईसँग मन जोड्न आएको छु भनेर यहाँहरूले भनेर आज यस जिल्लाबाट म न्याय माग्न पनि आएको हुँ। मैले हार्दै धेरै हारेँ र धेरै मैले काम पनि गरेँ, तर अब मैले मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1लाई मैले भनेको छु, मलाई न्याय दिनुहोस्, म जनताको माझमा काम गर्न आएको हुँ।
कांग्रेसको सचेतकको जिम्मेवारी समेत सम्हालेकी सुशीला थिङ पहिलोपटक सिन्धुली 2बाट प्रत्यक्षतर्फ उम्मेद्वार बनेकी छिन्। अघिल्लो चुनावमा समानुपातिकबाट सांसद बनेकी उनीसँग यसपटक एमालेका मनोजजङ थापा, नेकपाका बागी उम्मेद्वार लेखनाथ दाहाल र रासोपाका आशिष गजुरेल चुनावी प्रतिस्पर्धामा रहेका छन्। यसअघिको 2079को निर्वाचनमा कांग्रेसले 5 जना मात्र महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएकोमा तेह्रथुमबाट विजयी भएर सीता गुरुङले विरासत जोगाएकी थिइन्। तर यसपटक 11 जना उम्मेद्वार उठाएको भए पनि विरासत जोगाउन भने मुस्किल पर्ने देखिन्छ। राजनीतिमा हस्तीहरूसँग भिडेर जित निकाल्दै संसदमा पाइला राख्नु कांग्रेसका महिला उम्मेद्वारका लागि फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।